भन्ने कुरा चाहिँ म तपाईँलाई आज म सेयर गर्छु।
मैले यो बुङ्गालाई चाहिँ मजाले उसलाई मजाले घुमाएको खुसीमा चाहिँ उसलाई चाहिँ तपाईँलाई धेरैभन्दा धेरै स्वागत छ।
ल तिमीले यस्तो पो भएको छ त।
मेरो मुड भयो कि यस्तो भ्लग बनाउँछु भन्ने मुड भयो। स्पेसल डिस चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो चाहिँ छ केराको बुङ्गा। साथीहरू, केराको बुङ्गा चाहिँ मेरो वान अफ the favourite तरकारी भनौँ है, सब्जी तिउन या अचार भनौँ, एकदमै बेसी। कतिजनालाई थाहा छैन होला है, काँक्राहरू भन्छ होइन, कोइरालोको फुल भन्छ, अन्त सजियानाको फुलहरू भन्छ होइन, अन्त केराको बुङ्गा भयो, चिन्डेको त्यो मुन्टा भयो होइन। सो त्यस्तै सब्जीहरू चाहिँ मलाई चाहिँ एकदम बेसी मन परेको चाहिँ त्यस्तै हो नि त, किनेमाहरू भयो होइन, त्यो चाहिँ पुरा मनपर्छ नि त।
कतिजनालाई अब अचार बनाएर खानु मनपर्छ होइन, कतिजनालाई चाहिँ अब चटनी होइन, त्यो चटनी चाहिँ कसरी बनाउँछ भन्ने कुरा चाहिँ म तपाईँलाई आज म सेयर गर्छु, रेसिपी पनि होइन, राम्रोसँग हेरिदिनु होला। अन्त यो केराको बुङ्गा पायो भने चाहिँ मलाई चाहिँ अरू केही चाहिँदैन।
यो सब्जी छ भने चाहिँ मलाई यति मजाले फुको भात हुनुपर्छ होइन, तर तातो तातो चाहिँ मलाई मन पर्दैन।
होइन।
आमाले चाहिँ कोइरालोको फुल ल्याउनु भएको थिएछ होइन, अन्त अस्ति पर गएको कोइरालोको फुल यति मिठो लागेको, यति मिठो होइन, त्यो छ र चाहिँ मलाई अरू सब्जी पनि खानै नै मन परेन। मलाई केरा चुवा चुवा त्यस्तो फुल भयो, प्लस त्यसको मुन्टा, करेला।
हुन्छ नि
अब पहिला घरमा करेला फल्थ्यो होइन, उता घरमा बारी त अब कति ठुलो थियो नि त हाम्रो, अब करेला यति बिना रोप्थ्यो साथीहरू, यति बिना होइन। अन्त करेलाको मुन्टा धरी मिठो हुन्थ्यो, मानेको साप्रा होइन, पालाङ्गी, यस्तो सब्जीहरू चाहिँ मलाई त आमामामा सानो बेसी मन पर्दैन। तर के गर्नु साथीहरू, स्टोनको अपरेसन भएकोदेखि उता चाहिँ मैले त्यो सब्जीहरू चाहिँ मैले पचाउनु मलाई डाइजेस्ट नै हुँदैन साथीहरू, हरियो परियो भयो होइन, पुरा ग्यास हुन्छ, डल्लै उल्टीहरू हुन्छ नि त। सो त्यस्तो खाँदिनँ पनि होइन। सो पहिला चाहिँ मैले घरमा उता घरमा आउँदाखेरि चाहिँ अब बैगुन एक दुईवटा बारीमा हुन्थ्यो, त्यहाँदेखि के पो त्यो उयसको मुन्टा हुन्थ्यो होइन, के भन्छ फर्सीको मुन्टा हुन्थ्यो, त्यहाँदेखि त्यो भेन्डी हुन्थ्यो होइन, भेन्डी मानेको साप्रा होइन, यस्तोहरू सबै मिक्स गरेर पकाउँदा चाहिँ एकदमै मिठो लाग्थ्यो मलाई चाहिँ। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई अर्ग्यानिक सब्जीहरू मात्रै मनपर्छ। मतलब अर्ग्यानिक भन्दाखेरि पनि अब यहाँ हाम्रो पाहाडमा पाइने जति पनि होइन लोकल सब्जीहरू हुन्छ नि, अब हुन त बुङ्गा त अब मान्छेहरूले कतिजनाले खाँदैन, तर पनि मलाई चाहिँ एकदमै मिठो लाग्छ। केराको बुङ्गा पठाइदिनु ल, यो चाहिँ म शब्द चाहिँ भन्छु नै भन्छु होइन। यसको रेसिपी चाहिँ म तपाईँलाई सेयर गर्छु, सो सबै तपाईँले हेरिदिनु होला होइन। सो तर कम्ती भयो नि साथीहरू ल।
एउटा बुङ्गा यही यत्रो मात्रै छ, यसमा चाहिँ टमाटर र प्याज हुनुपर्छ, हरियो खोर्सानी अन्त अदुवा, यसको मसला चाहिँ त्यति मात्रै हो।
यहाँ चाहिँ खानासाना बनाइसकेर चाहिँ पर जान्छु आमाहरूकोमा पनि। मेरो बुन्थुरे भदाइ कत्रो भएको छ भनेर म तपाईँलाई देखाउँछु ल होइन।
है।
भदाइ त तपाईँहरूले चिन्नुहुन्छ होइन, अस्ति नानी भएको तपाईँले सायद तपाईँ भिडियो हेर्नु हुनेले चाहिँ चिन्नुहुन्छ है। अन्त मेरो भदाइ पनि आज चाहिँ त्यसलाई चाहिँ डक्टरको त्यसको चाहिँ आँखाहरू चाहिँ अलिअलि पहेँलो भएको छ नि त। हामीलाई चाहिँ पानी चाहिँ यति बेसी खान्छौँ होइन, हामी चाहिँ सबैजनाले पनि पानी पुरा खान्छौँ नि त। पानी चाहिँ दुई कितली 3 कितली त्यसरी तताउनुपर्छ हो। यदि तपाईँहरू पनि पानीहरू खानु हुँदैन भने पानीहरू खाने बानी गर्नुहोस्। पहिला त मलाई त्यस्तो पानीहरू रुच्थेन, अहिले पनि तिर्खाले त खाएको होइन पानी, तर पनि हुन्छ नि अब के भन्छ पानी चाहिँ हामीले 2 लिटर 3 लिटर चाहिँ पानीहरू खायो भने चाहिँ राम्रो भनेर भन्छ नि त, पेटहरू सफा हुन्छ भनेर। मेरो चाहिँ यो दुई दुईवटा अपरेसन गरेको कारणले चाहिँ मलाई चाहिँ बेसी जस्तो ग्यास पुरा भइबस्छ होइन। अन्त त्यही कारण चाहिँ पानीहरू खाइबस्छु नि त। पानी खायो भने चाहिँ अब त्यो डल्लै पानी खाएर पिसाबहरू गऱ्यो भने चाहिँ राम्रो हुन्छ नि त हेल्थलाई पनि होइन। अन्त अब कतिवटा दबाईहरू खान्छु म पनि, अब त्यो दबाईहरू अब पानीहरू खायो भने चाहिँ अब त्यो सबै दबाईहरू पानीमै जान्छ नि त होइन, हाम्रो युरिनमै जान्छ। सो त्यो कारणले गर्दा पानी खाइबस्नु त। पानी खायो भने चाहिँ अब पेटहरू पनि सफा हुन्छ होइन। अन्त त्यहाँदेखि चाहिँ अब भोकहरू पनि लाग्दो रहेछ मलाई चाहिँ त्यस्तो भयो, पानी पुरा जति पानी खान्छु त्यति नै भोक लागेको जस्तो के हो त्यस्तो भइरहन्छ। त्यो कारण चाहिँ पानी खाइबस्नु। केराको बुङ्गा चाहिँ यसरी छानेर चाहिँ उसिनिसकेको छु, तेल खराइसकेको छ। अब यो तेलमा चाहिँ प्याज हाल्छु म। यसरी तेलमा मजाले प्याजलाई चाहिँ चलाउनुपर्छ। अन्त यो प्याजलाई चाहिँ मजाले गल्नु दिनुपर्छ एकछिन चाहिँ हो साथीहरू। प्याज चाहिँ यत्तिको गलिसकेपछि चाहिँ यसमा चाहिँ टमाटर पनि हालिसकेको छु मैले चाहिँ। त्यहाँपछि हाल्छु म अदुवा। त्यहाँपछि चाहिँ त्यही हो टिकालाल, हरियो खोर्सानी, अदुवा, नुन, अन्तखेरि हर्दी हालेर चाहिँ के भयो यसरी मजाले पकाउनुपर्छ हो। यसको मसला भनेको चाहिँ यही अदुवा र हरियो खोर्सानी मात्रै हो। अब चाहिँ मैले यो बुङ्गालाई चाहिँ मजाले निचारिहेरिकन मजाले यसरी मुसिहेरिकन चाहिँ यहाँ हाल्न आँटेको छु साथीहरू, हेर्दै गर्नुहोला है। अब यसमा हालिसकेपछि चाहिँ
5-10 मिनट चाहिँ पकाउनु पर्छ। हुन त त्यस्तो नपाकेको होइन, पाकिसकेको छ, अलरेडी पाकिसकेको छ, तर पनि अब मजाले पकाएर खायो भने चाहिँ राम्रो हुन्छ। सानो आगो बनाएर चाहिँ यसरी भुट्नुपर्छ। त्यो पाकिसकेर चाहिँ म अब चाहिँ पर जान्छु। सो तपाईँहरूलाई चाहिँ म पर गएर भेट्छु ल।
मेरो छानु नि आज नि डाक्टर देखाउनु गएको थियो हो। अन्त डाक्टरले के भन्यो भन्दा जन्डिस कम्ती छ नानीको हो, अन्त दबाई दिनुभएको छ। हेर सुतेको, फुपूको काखमा आउनु बित्तिकै सुतेको।
उठ्यो यसरी ढल्केर दिँदा पनि हुन्छ नि।
निपलमा दिनु त्यो फ्रेस हो, त्यो निकालिसकेपछि बासी हुन्छ। तिमीलाई हेर यहाँ के के भन्दैछ ऊ, यहाँ हेर त, यी तिमीलाई म यस्तो भएको छु है भन्देऊ।
जोगाएको उयो भयो नि अघि पनि अप्ठ्यारो न अप्ठ्यारो। राम्रो हो नि त। त्यहाँदेखि चाहिँ
चोकलीलाई चुच्चु नि, चोकलीलाई चुच्चु नि, आ गल्ती चुच्चु नि।
होइन है, होइन ल, बोजू यता फर्क्यो भने कहाँ हुन्छ?
अन्त हात हेर न,
तपाईँको लेफ्ट होइन आमा, ए आमाले राइटै खाइरहेछ,
मेरो छोराको हात हेर त, हात
राइट खाइरहेछ तपाईँको पहिला लेफ्टले खान्थ्यो होइन।
न डिस्टर्ब नगर है, सबैजना डिस्टर्ब नगर है मलाई भनेर।
सो गाइस, अहिले भने चाहिँ हामी घर आइपुगिसकेको छौँ। अन्त घरमा आएर हेर्दाखेरि चाहिँ बुढालाई चाहिँ उता कहाँबाट पठाइदिएको अरे गिफ्ट तिमीलाई? हाँ, कसले ल्याइदिएको अरे?
उसलाई चाहिँ टुरिस्टलाई मजाले घुमाएको खुसीमा चाहिँ उसलाई चाहिँ रसदाना ल्याइदिएको रहेछ। यो उयोहरू चुइगम।
के हो यो चाहिँ? मैले चाहिँ भात चाहिँ ब्ल्याङ्केटमा हालिराखेको रहेछ, तातो नै रहेछ। 10 बजी हो चाहिँ, म चाहिँ 8 बज्नु आँटेको होइन, बाफ उडेको हेर्नु न। सो अब यो सब्जी चाहिँ अलिअलि तताएर खानुपर्छ मुछेर।
यहाँ चाहिँ हाम्रो बुङ्गा छ होइन, मलाई मनपर्छ बुङ्गा, बुङ्गा होइन,
तँलाई मनपर्छ? आज चाहिँ केही छैन, बुङ्गा र भात।
बुङ्गा छ, भात चाहिँ यहाँ रहेछ।
को भात मात्रै हो नि त। अब चाहिँ यससँग चाहिँ यस्तो मजाले रुच्छ भात चाहिँ। म चाहिँ अब कराईमा नै गामराङ गुमरुङ खाइदिने हो हिजोदेखि।
सो गाइसहरू सबैजनाले भिडियो हेरिसक्नुभयो होला मेरो, अनि हेरेर के कस्तो लाग्यो है तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अन्त तपाईँलाई धेरै माया छ, तपाईँले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद छ। अनि अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँ भन्दै आशा छ कि तपाईँले मेरो भिडियो मन पराउनु भयो। So guys, thank you for watching everyone, bye bye everyone.
सबैजनाले नानाको भिडियोलाई माया दिनुहोस् होला। नात्रा देब्रे हातले छटपटी भेट लाउने फेरि यति धेरै राम्री नाना छ है। ए भेना यहीँ पो सरी। धन्यवाद मासुभात।
मेरो फोटो खिच्नु।